नमस्कार, नयाँ सिरा टेलिभिजनमा तपाईहरूलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट। सिंहदरबारमै बिजुली गएपछि मोबाइलको उज्यालोमा बैठक। हिरासत मुक्त भएपछि रविन्द्र मिश्रले भने, राजनीतिक मान्छे हुँ, सङ्गठित अपराध गरेको छैन। सुदूरपश्चिमप्रति केन्द्रीय सत्ताको विभेदपूर्ण व्यवहार छ, प्रचण्ड। प्राविधिक समस्याका कारण बिजुली गएको हो, लोडसेडिङ होइन, शाक्य। डिजिटल फ्रेमवर्कको उद्देश्य पूरा गर्न डिजिटल साक्षरता अनिवार्य, मन्त्री गुरुङ। काठमाडौँमा तीव्र गतिको हावाहुरी, जनजीवन प्रभावित। उच्च अदालत पोखराले पठायो रविलाई पेशीको जानकारी। 80% बजेट ठूला आयोजनामा केन्द्रित गर्न सांसद भट्टराईको सुझाव। झण्डै 3 वर्षपछि रुस र युक्रेन बीच फेस टु फेस वार्ता। दल खोल्ने गृहकार्यमा हर्क सम्पाङ। मुस्ताङमा सार्वजनिक जग्गामा स्याउ खेती। नेपाल महिला T20 विश्वकप एसिया छनौटको सुपर थ्रीमा प्रवेश। नरसिंह अवतारको मेरी प्यारी छोरीको गीत सार्वजनिक। सरकार विरोधीको विचार निषेध गर्न योजना बनाएर अघि बढ्यो लिङ्देन। जलवायु परिवर्तनको विषयमा नेपालसँग विश्व प्रतिबद्ध छ, परराष्ट्र मन्त्री राणा। भूमि विधेयकको विपक्षमा जसपा नेपाल। धुलीखेल अस्पताल ट्रमा तथा आपतकालीन केन्द्र सुधार परियोजनामा जापानले 5.5 अर्ब दिने। चीनमा नेपाललाई वर्ष 2025 को लोकप्रिय सांस्कृतिक गन्तव्य घोषणा। एनसेल फ्ल्यास सेल्स आकर्षक डेटा प्याकसँग लोकप्रिय सामाजिक सञ्जालहरूमा निशुल्क पहुँच। दर्शकवृन्द, तपाईहरूलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।